म निस्किन चाहन्न।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, सम्पूर्णमा राधे राधे। हामी यति बेला चितवनकै पवित्र तीर्थधाम देवघाटमा आएका छौँ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, देवघाट धाम देख्न सक्नुहुन्छ। यो अत्यन्तै पवित्र तीर्थस्थल जहाँ चाहिँ यो त्रि नदीको सङ्गम छ। तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा त्यो नदीहरूको सङ्गम।
आउँछ क्या यार।
यो अत्यन्तै राम्रो, अत्यन्तै रमाइलो र आजको यो साउनको अन्तिम सोमबार भएको कारणले गर्दाखेरि पनि अत्यन्तै रमाइलो छ। यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। म क्यामेरा पर्सन साथीलाई त्यो दृश्य देखाइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यो दृश्य देख्न सक्नुहुन्छ, श्रद्धालु भक्तजनहरूको अत्याधिक अत्याधिक भिड रहेको छ यहाँ। श्रद्धालु भक्तजनहरू विभिन्न ठाउँदेखिबाट, नवलपरासीदेखिबाट, चितवनदेखिबाट, त्यसै गरी अन्य टाढा टाढादेखिबाट, काठमाडौँदेखिबाट पनि आइरहेको भक्तजनहरू हामीले बाटोमा भेटेका छौँ। त्यसै गरी काठमाडौँदेखिबाट, तनहुँदेखिबाट अनि
नवलपरासी, रजरबाट।
नवलपरासी, रजरबाट, सबै ठाउँबाट भक्तजनहरू आउनुभएको छ। अत्याधिक घुइँचो देख्न सकिन्छ। तपाईँले यो पारिपट्टि, जुन यो सङ्गमको पारिपट्टि किनारभन्दा पारिपट्टि पनि अत्याधिक धेरै भक्तजनहरूको घुइँचो रहेको छ। र म दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु, लगभग 3 किलोमिटरको लाइन, त्यो लाइनमा बसेर चाहिँ हाम्रो सुरक्षाकर्मी साथीहरूले गाइड गरिरहनु भएको छ, त्यहाँ लाइनलाई व्यवस्थापन गरिदिनु भएको छ। 3 किलोमिटरको लाइन क्रस गरेर बल्ल झलुङ्गे पुलमा आइसक्नु आइन्छ र झलुङ्गे पुलबाट पनि लगभग त्यस्तै नै कठिन यात्रा।